है एभ्रिवान, आज हामी class 11 subject basic mathematics topics polynomial इक्वेसनको बारेमा चर्चा गर्दैछौँ अथवा पढ्न गइरहेको छौँ। You can enjoy a lot with this video. सर्वप्रथम पोलिनोमियल इक्वेसनमा जानुभन्दा अगाडि स्टुडेन्ट should be no के जान्नुपर्छ भन्दा कसरी पोलिनोमियल इक्वेसन फर्मेसन हुन्छ, यो बेसिक कन्सेप्ट, बेसिक भन्दा पनि बेसिक, र कुन इक्वेसन पोलिनोमियल होइन त्यस्तो कुरा त पक्कै थाहा हुन्छ भन्ने कुरालाई आधार मानेर नै म यो क्लासलाई अगाडि बढाउन चाहन्छु। जस्तै दुईटा कुनै अल्जेब्रिक एक्सप्रेसन अथवा अल्जेब्रिक एक्सप्रेसनको समबाट के आउँछ, पोलिनोमियल इक्वेसन आउँछ। पोलिनोमियल हुनको लागि डिग्री इन्टिजर हुनुपर्छ, पोजिटिभ इन्टिजर हुनुपर्छ, इन्टिजर भएर पुग्दैन। वान अपन यक्स भयो भने पोलिनोमियल हुँदैन। यक्सको पावर, भेरिएबलको पावर पोजिटिभ आउनुपर्छ। जस्तै भेरिएबलको पावर 1 भएकोलाई फर्स्ट डिग्री, भेरिएबलको पावर 2 भएकोलाई सेकेन्ड डिग्री भनिन्छ। यो जनरल बेसिक कुराहरू मैले यहाँ चर्चा गरेँ जुन क्लास 9 10 मै पढिसकेको कुराहरू हो। त्यसलाई फेरि यहाँ रिपिट गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि त्यो नर्मल्ली नजानी नहुने कुराहरू मैले के दुई तिनवटा कुरा रिपिट गरेँ। फेरि वान टाइम प्लिज रिमेम्बर है, पोलिनोमियलको कुनै पनि अल्जेब्रिक एक्सप्रेसनको के डिग्री पोजिटिभ इन्टिजर भएपछि मात्र के हुन्छ, पोलिनोमियल फर्म हुन्छ, अदरवाइज not polynomial. स्टुडेन्टले के थाहा पाउनुपर्छ, यो यद्यपि यसमा नचाहिए तापनि पोलिनोमियल पढ्ने सन्दर्भमा यो पोलिनोमियल हो कि होइन, कसरी छुट्याउने भन्ने कुरा थाहा पाउनुपर्छ। अब हामी गयो पोलिनोमियल इक्वेसन, यसको डिफ्रेन्ट टाइप हुन्छ, त्योमध्ये अहिले हामीले पढ्ने भनेको फर्स्टमा linear equation, different type of polynomial equation मध्ये linear equation means ax plus b. Polynomial equation having a degree 1, degree भनेको भेरिएबलको पावर कति छ 1, यस्तो इक्वेसनलाई के भन्छ, पोलिनोमियल इक्वेसन। पोलिनोमियल इक्वेसनको के linear equation, it is known as linear polynomial equation. Polynomial equation having degree 1। फेरि डिग्री भनेको के, भेरिएबलको पावरलाई डिग्री भन्छ पोलिनोमियल। अब यसैमा कुन पोलिनोमियल होइन, a divide by x plus b, यस्तो चाहिँ पोलिनोमियल होइन, not polynomial, not okay. नेक्स्टमा फर्स्ट लिनियर इक्वेसन, सेकेन्डमा हामीले के गर्छ, quadratic equation. Quadratic, okay, quadratic equation means ax square plus bx plus c equal to 0. This type of equation is known as quadratic equation. अथवा कसरी क्वाड्राटिक इक्वेसन भयो, अलग किनला कुन कस्तो प्याटर्नको के छ यसको प्रपर्टी, the polynomial equation कति बेला क्वाड्राटिक हुन्छ, ह्याभिङ डिग्री 2, डिग्री 2 भएको बेलामा त्यो क्वाड्राटिक यो इक्वेसनलाई के भन्छ, polynomial equation became quadratic equation. यक्सको degree power के छ, 2 छ। थर्डमा cubic equation, it means ax cube plus bx square plus cx plus d is equal to 0.
Next, cubic equation means a quadratic equation or cubic equation means polynomial. कस्तो पोलिनोमियल हो यो? Having degree 3। जब कुनै पनि पोलिनोमियल इक्वेसनलाई कति बेला क्युबिक इक्वेसन भन्छ? Having degree 3। यसमा फेरि क्लियर हुनुपर्ने कुरा के छ? हामीसँग त कहाँसम्म पुग्ने यो कति यो पार्टिकुलर केस हो, पोलिनोमियल इक्वेसनको पार्टिकुलर केसहरू यहाँ चर्चा गर्दैछौँ हामी। नेक्स्ट फोरमा biquadratic equation having ax 4 plus bx 3 plus cx square plus dx plus e is equal to 0, having power 4 अथवा having degree 4 is known as के भयो? बायोक्वाड्राटिक। कति बेला पोलिनोमियल इक्वेसनलाई बायोक्वाड्राटिक इक्वेसन भन्छ? जति बेला यसको डिग्री 4 छ। सम अफ कति बेला पोलिनोमियलै हो यो, तर के हो? Biquadratic polynomial having degree 4। अब यसैमा कहिलेकाहीँ के हुन्छ? Ax n plus ax n minus sorry bx n minus 1 अथवा ए नटबाट सुरु गरौँ, a naught a one plus dot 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 के हुन्छ? प्लस एन यक्स, ए को पावर एन गयो, यक्सको पावर not भनेपछि नट भनेको नलेख्दा पनि भयो, is equal to 0। It is the polynomial exact equation of polynomial हो यो चाहिँ, पोलिनोमियल ह्याभिङ डिग्री एन। यसलाई के भन्छ? Polynomial having degree n degree भएको पोलिनोमियल। यही इक्वेसनबाट एनको ठाउँमा 1 राख्दा यो, 2 राख्दा यो, 3 राख्दा यो, 4 राख्दा यो। नर्मल्ली पोलिनोमियल इक्वेसनको के कस्तो कस्तो प्याटर्न बन्दो रहेछ भन्ने सन्दर्भमा हामी यो कुरा चर्चा गऱ्यौँ। अब हामीलाई विशेष गरेर यो च्याप्टरमा हामीले फोकस गर्ने भनेको के छ? Quadratic equation. यो क्वाड्राटिक इक्वेसन सम्बन्धी एउटा थ्योरम छ जुन हामी गर्न गइरहेछौँ। थ्योरम छ the quadratic equation ax square plus bx plus c equal to 0 cannot have more than 2 roots. यो धेरै पटक एनइबी बोर्डमा सोधेको क्वेसन हो, मोस्ट इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्छ। सल्भ, सल्युसन अथवा प्रुफ। गिभन के छ? Given quadratic equation, given ax square plus bx plus c equal to 0। Quadratic इक्वेसनको more than 2 root हुँदैन भन्छ। अर्को एउटा पनि के थ्योरम छ भने पोलिनोमियलमा जति डिग्री छ त्योभन्दा बढी हुँदैन भन्ने एउटा स्ट्यान्डर्ड थ्योरम छ। तर हामीले यहाँ के पढ्छ, यो पोलिनोमियल अथवा क्लास 11 को पोलिनोमियलमा अहिले पढ्नु भनेको हामीले क्वाड्राटिकको मात्रै अध्ययन गर्छ, भनेको सेकेन्ड डिग्री पोलिनोमियलको मात्रै स्टडी गर्ने कारणले हामीले यहाँ के प्रुभ गर्दैछ, quadratic equation have only 2 root अथवा sorry cannot have more than 2 root. Okay, suppose वास्तवमा जति डिग्री छ एक्ज्याक्टली त्यति नै रुट हुने हो, नाइदर लेस देन डिग्री न more than degree. It means जति डिग्रीको पोलिनोमियल त्यति नै के हुन्छ, रुट्स हुन्छ। अब हामीले यहाँ अहिले चाहिने भनेको चाहिँ दिस यो इक्वेसन छ, यसको लागि सल्भ गर्न गइरहेको छ। सपोज यसको लागि हामीले दुईटा हुनुपर्ने x1 x2 and x3 be, ल यसरी लेखौँ, be three roots of equation 1। यसले के दिने भयो? ए एक्स वान स्क्वायर त्यो छ भने के लेख्न पाउँछ हामीले? यदि क्वाड्रेटिक इक्वेसन त्यो छ भने then we have a x1 square plus bx1 plus c equal to 0. It is, यसलाई फर्स्ट सपोज गरे पश्चात मात्रै 1 लेख्न पाए। सेकेन्ड अर्को next one ax2 plus bx2 plus c equal to 0, it is third. Similarly ax3 plus bx3 plus c equal to 0, it is 4. Subtract equation 2 from third. अब यसलाई के छ, हामीले कसरी प्रुभ गर्छ? दुईटा रुट हुन्छ भनेर प्रुभ गर्नुपर्ने, दुईटा भन्दा बढी तिनवटा सपोज गरे। अब हामीले यसलाई कन्ट्राडिक्सन ल्याउँछौँ अनि त्यसपछि have not more than two root लेख्न पाउँछ है। अब त्यसको लागि subtract equation 1 from 2, subtract equation second from equation third. के भयो? योबाट यो सबट्र्याक्ट गर्दा यहाँ अगाडि ए आयो भने कति? X2 square minus x1 square plus b आयो भने x2 minus x1 is equal to 0। सीबाट C cancel गर्दा 0। अर यो के छ? A x2 plus x1 x2 minus x1 plus b x2 minus x1 equal to 0। अब यसबाट के कमन आउँछ? Or x2 minus x1 common, x2 minus x1 common, how many left? A x2 plus x1 plus b is equal to 0. Since it is not equal to 0, because it's equal to 0, if it is this one equal to 0, यो 0 छ भने x1 and x2 equal आउँछ। तर हामीले सपोजमा के डिफ्रेन्ट रुट हुँदैन भनेको छ। Since x2 minus x1 is not equal to 0, therefore a x2 plus x1 plus b equal to 0. This equation is कति छ? सेकेन्ड, थर्ड, ओके ठिक छ, fifth. Again similarly subtract equation, कुन सबट्र्याक्ट गरेको थियो? सेकेन्ड फ्रम थर्ड, अब फेरि सेकेन्ड फ्रम फिफ्थ, यसरी fourth equation, second from equation 4, we have के आउँछ त्योबाट? A common, x3 square minus x1 square plus b x3 minus x1 is equal to 0, or a common x3 minus x1 ल प्लस लेख, x3 minus x1 plus b x3 minus x1 equal to 0. के कमन आयो? x3 minus x. Just simplify मात्रै छ है, you can enjoy all, किनकि जस्ट सिम्प्लिफाई मात्रै गरिरहेछ। प्लस दुईचोटि वान टाइम हेर्ने, अर्कोचोटि एक वान स्टेपमै गर्न सकिहाल्छ है। वान स्टेप मिन्स एकचोटि हेर्दा नै गर्न सक्ने खालको क्वेसन छ। ओके, के बाँकी रह्यो? A x3 plus x1 plus b is equal to 0. Since x3 minus x1 is not equal to 0, किनकि सपोज गर्दा नै हामीले थ्री रुट्स भनेको छ, डिफ्रेन्ट रुट्स भनेर सपोज गरेको छ, किनकि यो इक्वल टु मान्यो भने x one equal to x three आउँछ। देयरफोर के आयो? A x three plus x one plus b equal to zero। अब यसलाई कुन सपोज गरौँ? फिफ्थ आयो भने it is six. कुन इक्वेसन आयो? सिक्स इक्वेसन आयो। अब हामी के गर्छ? यो दुईटा फिफ्थ र सिक्स इक्वेसनलाई सल्भ गर्छ। यो च्याप्टरबाट एउटा 4 मार्क्स र एउटा 2 मार्क्स क्वेसन आउने हो। विशेष गरेर यो क्वेसन धेरै पटक 4 मार्क्समा सोधिरहेको क्वेसन अन्तर्गत पर्छ है। Solving equation fifth and six दुईटालाई सल्भ गर्दा थर्ड माइनस फर्स्ट गर्दा पनि भइहाल्यो। मैले सल्भिङ लेखेँ। के छ? ए कमन आयो भने दुईटाबाट x three plus x one minus x two minus x one plus b र b zero is equal to zero। यानि x one x one cancel or a x three minus x two, x three minus x two is equal to zero। Since a is not equal to zero, किनकि ए नै 0 भयो भने के हुन्छ यो केसमा? फेरि पनि a is not equal to zero। यो question arise, a is not equal to zero। किन त्यस्तो भन्दैछ? A is not equal to zero किनकि यदि ए इक्वल टु 0 भयो भने it is not quadratic equation। ए के भयो? सेन्स अथवा this is a is not, यो होल पार्टै is not possible हो। किन पोसिबल हो? A is not equal to zero छ, तर यदि यो 0 भयो भने के हो? X three equal to x two आयो। त्यो सुरुमै हामीले के भनेको छ? थ्री डिस्टिङ्क्ट रुट सपोज गरेको छ। Since a is not equal to zero, a त हुनै सक्दैन। There so x3 minus x2 equal to 0. This implies x3 equal to x2, which is contradiction अथवा which is contradiction, which is not possible, which is not possible. Possible because किन पोसिबल भएन? हामीले x1 equal to x1, x2 and x3 छुट्टा छुट्टै डिफ्रेन्ट रुट्स भनेर सपोज गरेको छ, दुईटा इक्वल आयो, not possible है। के भन्छ? किन not possible हो भने our supposition is wrong, which is not possible, or that is यसलाई अर्को ल्याङ्ग्वेजमा लेख्यो भने our supposition is wrong, कुरा एउटै हो। Which is not possible भने पनि that is our supposition is wrong. Thus we hence we arrive के छ to the quadratic equation भनेको के? Ax square plus bx plus c cannot have more than two, okay, cannot have more than two root. अब यसले के भन्न खोज्यो भने यसको समराइज गर्दा, कन्क्लुजन निकाल्दा क्वाड्राटिक इक्वेसनले दुईटा भन्दा बढी रुट दिन सक्दैन। कुनै पनि क्वाड्राटिक इक्वेसनलाई सल्भ गर्दा it has only two roots. Okay, Thank you very much. You can enjoy a lot with this video.